1 लाख जरिवाना हात पारेर गयो।
त्यो बालेनको कुरा हो। त्यसलाई कहाँबाट अधिकार भयो चाहिँ तपाईँ हाम्रो चाहिँ के अरे 1 लाख तैँले जरिवाना तिर भनेर चाहिँ त्यो मेयरले चाहिँ हाम्रो चाहिँ के अरे उसलाई भन्न पाउँछ कहीँ?
कसलाई? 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 कुन मेयरलाई? कुन मेयरलाई?
काठमाडौँको मेयरलाई।
तपाईँ त केपी ओलीसँग जोरी खोजेको नेता, आज तपाईँ स्थानीय सरकारले आफ्नो अधिकार प्रयोग गरिरहँदाखेरि यतिको शब्द प्रयोग गर्नुहुन्छ?
अहिले होइन, उहाँको अधिकार के? उहाँको अधिकार एउटा नागरिकहरूको स्वतन्त्रको हकलाई उल्लङ्घन गर्ने ढङ्गले जुन लेखेको छ त्यो त अपमानै गरेको।
त्यो भनेको डन प्रवृत्ति हो। फेरि कानुन तिमीहरूले मान्नुपर्छ, हामीले मान्नु पर्दैन भन्ने कुरा, एमाले कानुन मान्नु पर्दैन भन्ने कुरा स्थापित गरिदिनु खोज्यो। चिठीमा लेखेको छ दफाको यो अन्तर्गत यो कारवाही गरेको भनेर, त्यहाँ 1 लाख रुपियाँ दर गर्ने भन्ने नियम लेखेको होला, त्यस अनुसार गरे, नियमभन्दा टेकेर बाहिर त गरे होइन नि त्यो।
महानगरपालिकाले जरिवाना तिर्नका लागि एमाले पार्टी कार्यालयमा पत्र पठाएको थियो, त्यो एमाले बुझेन। यो विषयलाई कसरी लिनुहुन्छ?
यो विषय के छ भनेदेखि चिठी बुझ्नु नबुझ्नु उसको कुरा हो, रजिस्ट्री गरेर चिठी पठाइदिए भइहाल्थ्यो। चिठी बुझाउन हातैले लिएर चिठी बुझाउन जानु, त्यो पनि त्यो प्रहरी टिम लिएर जानु गलत हो नि। चिठी बुझाउनु त एउटा रजिस्टरमा दर्ता चलानीमा त्यो एउटा हुन्छ नि कर्मचारी, जसरी अदालतले कसैलाई समन बुझाउन जान्छ नि, पुलिससहित लिएर जान्छ र जाँदैन नि त। एउटा कर्मचारी खट्यो भने चाहिँ उसले गएर बुझेन बुझे टाँसेर आउँछ नि त्यहाँनिर, त्यो टाँसेर आउनु पऱ्यो नि त्यहाँनिर त, बुजुर्गलाई उठाएर टाँस्न सकिन्छ नि त, कानुन छ। दुइटै कुरा छ हेर्नु नि, एउटा कुरा त त्यो चिठीको म विरोध गर्छु, किनभने त्यो चिठी धेरै हतारमा आयो, चिठी भोलिपल्ट आउनु पर्थ्यो, त्यो उनीहरूले बढाड्न के अरे सफा गर्न खोज्ने मान्छेले पनि न्यु खोजे जस्तो भयो क्या, चिठी पठाइसकेपछि अब के को फसा भयो भनेर।
होइन, त्यो त अनि कार्यक्रम सकेर हिँडेपछि अनि महानगरपालिकाले चिठी जारी गर्यो, त्यस पछाडि फेरि एमाले गएर सफा गरेको भन्ने आइरहेछ नि।
होइन, तपाईँ चिठी जारी, तपाईँले एउटा कुरा भन्नु न, चिठी जारी स्टेज खोलिसकेको थियो,
स्टेज खोलिसकेको थियो,
स्टेज कति कार्यक्रम कति सक्यो तपाईँ घडी हेर्नुहोस् त, 3 बजी सक्यो, किनभने स्टेज बनाउन एक दिन लागेको थियो, अनि खोल्नलाई के 1 घन्टामा खोल्न सक्छ?
3 बजे सकियो
कस्तो कुरा गर्नु तपाईँले, 1 घन्टामा स्टेज खोल्छ भने पत्याउनुहुन्छ? खोल्दै थियो भनौँ न, स्टेज खोलेर लगिसकेको थिएन के। अनि त्यसो भएपछि त के भने तपाईँले त्यो दिन 2-3 घन्टा तपाईँ समय दिनु पर्थ्यो क्या, हतार गरेर चिठी लेख्न त्यो जानुभयो नि।
भनेपछि त्यहाँनिर गल्ती भयो, कमजोरी भयो।
हो, चिठी चाहिँ तपाईँले के गर्नु पर्थ्यो भनेदेखि भोलिपल्ट
अब त्यसो भए यो एमाले त जरिवाना तिराउनै मुडमा छ महानगरपालिका, तर एमाले चाहिँ यस्तो कागजको फस्टो यस्तो पठाएको हुँदैन।
हो, मैले होइन त्यो भन्नुभन्दा पनि कि त दुईवटा विकल्प छ क्या उसलाई, एमालेलाई मैले किन चिठी त आइसक्यो, हामीले त चिठीको हतार गरेर ल्याएको भनेर हामी सफा गर्दै थियौँ, त्यो गर्दै थियौँ, यसरी गरेर नियतवश दियो भने तपाईँ अदालतमा मुद्दा हाल्न जानुहोस् न, अदालतबाट तिर्नु नपर्ने भने पारिदिनुहोस्। जस्तै बालेनले पनि डकुमेन्ट बुझाएको थियो स्थानीय चुनावमा, अनि बुझाएन भने जरिवाना गरेको थियो नि निर्वाचन आयोगले, तर बालेन अदालत गएनन्, अनि जरिवाना गर्न पाइँदैन भने अदालत निर्णय गर्दैन बालेनको पक्षमा। अब यो चिठी पनि कानुन त उनीहरूलाई बुझेको छ नि, त्यहाँ त के चिठीमा लेखेको छ यो दफाको यो अन्तर्गत यो कारवाही गरेको भनेर, त्यहाँ 1 लाख रुपियाँ दर गर्ने भन्ने नियम लेखेको होला, त्यस अनुसार गरे, नियमभन्दा टेकेर बाहिर त गरे होइन नि त्यो। त्यो नियम टेकेर गरेपछि नगरपालिकाको नियमलाई अदालतले मान्ने कि नमान्ने त मान्नुपर्छ। त्यसो अदालतमा तपाईँहरू जानुहोस्, एउटा विकल्प त्यो हो। अर्को विकल्प पैसा तिर्दिनुहोस्, दोस्रो विकल्प त्यो हो, होइन, दुइटा एउटा कुरा हो नि त। अब तपाईँले त्यो नगर्नु भयो भने त त्यो फेरि के भन्छ भने हठपना भयो, त्यो हठपना भनेको अधिनायकवाद हो फेरि, त्यो भनेको डन प्रवृत्ति हो फेरि, त्यसलाई जसरी व्याख्या गरे पनि भयो, डन प्रवृत्ति हो। कानुन तिमीहरूले मान्नुपर्छ, हामीले मान्नु पर्दैन भन्ने कुरा, एमाले कानुन मान्नु पर्दैन भन्ने कुरा स्थापित गरिदिनु खोजेको। यसलाई सल्टाउनुहोस् तपाईँ, किनभने तपाईँ यो पछिसम्म यो केस रहिरहन्छ, अब आउने निर्वाचनमा पनि यो कुरा उठ्छ, फोहोर नफालेर एमाले किन भोट दिने भन्छ जनताले। यो विषय के छ भनेदेखि चिठी बुझ्नु नबुझ्नु उसको कुरा हो, रजिस्ट्री गरेर चिठी पठाइदिए भइहाल्थ्यो। चिठी बुझाउन हातैले लिएर चिठी बुझाउन जानु, त्यो पनि त्यो प्रहरी टिम लिएर जानु गलत हो नि। चिठी बुझाउनु त एउटा रजिस्टरमा दर्ता चलानीमा त्यो एउटा हुन्छ नि कर्मचारी, जसरी अदालतले कसैलाई समन बुझाउन जान्छ नि, पुलिससहित लिएर जान्छ र जाँदैन नि त। एउटा कर्मचारी खट्यो भने चाहिँ उसले गएर बुझेन बुझे टाँसेर आउँछ नि त्यहाँनिर, त्यो टाँसेर आउनु पऱ्यो नि त्यहाँनिर त, बुजुर्गलाई उठाएर टाँस्न सकिन्छ नि त, कानुन छ। दुइटै कुरा छ हेर्नु नि, एउटा कुरा त त्यो चिठीको म विरोध गर्छु, किनभने त्यो चिठी धेरै हतारमा आयो, चिठी भोलिपल्ट आउनु पर्थ्यो, त्यो उनीहरूले बढाड्न के अरे सफा गर्न खोज्ने मान्छेले पनि न्यु खोजे जस्तो भयो क्या, चिठी पठाइसकेपछि अब के को फसा भयो भनेर।
होइन, त्यो त अनि कार्यक्रम सकेर हिँडेपछि अनि महानगरपालिकाले चिठी जारी गर्यो, त्यस पछाडि फेरि एमाले गएर सफा गरेको भन्ने आइरहेछ नि।
होइन, तपाईँ चिठी जारी, तपाईँले एउटा कुरा भन्नु न, चिठी जारी स्टेज खोलिसकेको थियो,
स्टेज खोलिसकेको थियो,
स्टेज कति कार्यक्रम कति सक्यो तपाईँ घडी हेर्नुहोस् त, 3 बजी सक्यो, किनभने स्टेज बनाउन एक दिन लागेको थियो, अनि खोल्नलाई के 1 घन्टामा खोल्न सक्छ?
3 बजे सकियो।
कस्तो कुरा गर्नु तपाईँले? 1 घन्टामा स्टेज खोल्छ भने पत्याउनुहुन्छ? खोल्दै थियो भनौँ न, स्टेज खोलेर लगिसकेको थिएन के। अनि त्यसो भएपछि त्यो के भने तपाईँले त्यो दिन 2-3 घन्टा तपाईँ समय दिनु पर्थ्यो क्या, हतार गरेर चिठी लेख्नु त्यो जानुभयो नि।
भनेपछि त्यहाँनिर गल्ती भयो, कमजोरी भयो।
हो, चिठी चाहिँ तपाईँले के गर्नु पर्थ्यो भनेदेखि भोलिपल्ट
अब त्यसो भए यो एमाले त जरिवाना तिराउनै मुडमा छ महानगरपालिका, तर एमाले चाहिँ यस्तो कागजको फस्टो यस्तो पठाएको हुँदैन।
हो मैले होइन त्यो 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 भन्नुभन्दा पनि कि त दुईवटा विकल्प छ क्या उसलाई एमालेलाई। मैले किन चिठी त आइसक्यो, हामीले त चिठीको हतार गरेर ल्याएको भनेर हामी सफा गर्दै थियौँ, त्यो गर्दै थियौँ, यसरी गरेर नियतवश दियो भने तपाईँ अदालतमा मुद्दा हाल्न जानुहोस् न, अदालतबाट तिर्नु नपर्ने भने पारिदिनुहोस्। जस्तै बालेनले पनि डकुमेन्ट बुझाएको थियो स्थानीय चुनावमा, अनि बुझाएन भने जरिवाना गरेको थियो नि निर्वाचन आयोगले, तर बालेन अदालत गएन, अनि जरिवाना गर्न पाइँदैन भने अदालत निर्णय गर्दैन बालेनको पक्षमा। अब यो चिठी पनि कानुन त उनीहरूलाई बुझेको छैन, त्यहाँ त के चिठीमा लेखेको छ यो दफाको यो अन्तर्गत यो कारवाही गरेको भनेर, त्यहाँ 1 लाख रुपियाँ जर गर्ने भन्ने नियम लेखेको होला, त्यसअनुसार गरे, नियमभन्दा टेकेर बाहिर त गरे छैन नि त्यो। त्यो नियम टेकेर गरेपछि नगरपालिकाको नियमलाई अदालतले मान्ने कि नमान्ने त मान्नुपर्छ। त्यसो अदालतमा तपाईँहरू जानुहोस्, एउटा विकल्प त्यो हो। अर्को विकल्प पैसा तिर्दिनुहोस्, दोस्रो विकल्प त्यो हो, होइन? दुईवटा एउटा कुरा हो नि त। अब तपाईँले त्यो नगर्नु भयो भने त त्यो फेरि के भन्छ भने हठपना भयो। त्यो हठपना भनेको अधिनायकवाद हो फेरि, त्यो भनेको डन प्रवृत्ति हो फेरि, त्यसलाई जसरी व्याख्या गरे पनि भयो, डन प्रवृत्ति हो। कानुन तिमीहरूले मान्नुपर्छ, हामीले मान्नु पर्दैन भन्ने कुरा, एमाले कानुन मान्नु पर्दैन भन्ने कुरा स्थापित गरिदिनु खोजेको। यसलाई सल्टाउनुहोस् तपाईँ, किनभने तपाईँ यो पछिसम्म यो केस रहिरहन्छ। अब आउने निर्वाचनमा पनि यो कुरा उठ्छ, फोहोर नफालेर एमाले किन भोट दिने भन्छन् जनताले। नगरपालिकामा है, काठमाडौँ महानगरपालिका उसमा एमाले त्यो 1 लाख नतिर्दाखेरि 10,000 भोट उसको गुम्छ त्यहाँनिर। फेरि त्यो विश्लेषण अहिले हट गरेर हुँदैन। हेर्नुहोस्, यो डन प्रवृत्ति हो, यो अधिनायक प्रवृत्ति हो। अब त्यसको छिनोफानो पैसा नतिरे पनि हुन्छ, तर नतिर्ने भनेर निर्णय गरेर तपाईँलाई आदेश दिने भनेको अब तपाईँले कि त्यहाँनिर हामीले यसरी सफा गरेको थियौँ, यो मिस तपाईँको अन्डरस्ट्यान्डिङ भएर निवेदन हाल्नु पऱ्यो होइन, त्यहाँ भनिदिनु पऱ्यो। तपाईँले पनि के, उसले पनि अधिकृतले गरेको छ, तपाईँ पनि त्यो वार्ड कुन हो?
दरबारमा 1 नम्बर वार्ड।
हो, 1 नम्बर वार्ड हो भने 1 नम्बर वार्डको वडा समिति छैन एमालेको, त्यसबाट चिठी पठाइदिनु न तपाईँ पनि, के छ र? त्यो कहाँ केन्द्रमा, त्यसले त वडामा बुझाउनु पर्ने त्यो चिठी त होइन, भनौँ न वडामा बुझाउनु पर्ने भन्ने त्यो मान्छेको स्तर हेरेर हुन्छ क्या। तपाईँले पहिले पहिलेको युद्धमा हेर्नु, महाभारतमा सेनापतिले सेनापतिले मात्रै युद्ध गर्थ्यो, सेनाले सेनाले गर्थ्यो, राजा र राजाबिच युद्ध हुन्थ्यो क्या। अब यहाँनिर त्यो जब एउटा प्रहरी अधिकृतले त्यहाँ साइन गरेर पठाएका छन्, अनि त्यो त त्यहीँको वडा उसले चाहिँ बुझिदिएर त्यहाँनिर वडामा पठाइदिएर वडामा त के भएको त्यहाँ बुझेर तिमीले त्यहाँनिर कारवाही अगाडि बढाउनु भनेर त्यहाँ ती चिठी हामी बुझेर त्यो वडामा पठाइदिएको भए एमालेको वडा समिति जुन छ नि त्यहाँको, त्यसमा चिठी एमाले केन्द्रीय कार्यालयले बुझे पनि त्यो वडामा के भएको तिमीहरूले यसो बुझिनु भनेर उता पठाइदियो भने अनि उसले चाहिँ एउटा निवेदन हालेर गर्छ, अथवा त्यही वडाले मुद्दा हाल्छ क्या, त्यही वडाले नै मुद्दा हाल्छ। अनि वडा र त्यो नगरपालिकाको त्यो विङ्स बिचमा पर्छ, जसले मुद्दा जित्छ त्यसो भए हामी हेरौँला अदालतले के गर्ने निर्णय गर्यो भनेर। त्यसरी त्यो प्रक्रियामा जानु पर्यो। म तिर्दिनँ, चिठी बुझ्दिनँ भन्नु मतलब चाहिँ फेरि अधिनायकवाद हो।
अहिले ठ्याक्कै विषय आइरहेको थियो यो कम्बोडियामा नेपाली नेताको लगानी भनेर जुन दुर्गा प्रसाईले निकालेपछि उनी थुनामा परेका छन्, प्रधानमन्त्रीमाथि आरोप लागेको थियो, उनको त्यो कागजै किर्ते भन्ने हिसाबले उनलाई थुनामा राखिएको छ दुर्गा प्रसाईलाई। अहिले त्यसैको बिचमा चाहिँ एउटा बाघ कराउनु बाख्रा नै हराउनु भने जस्तो मान्छेले संयोग मानेका छन्। त्यो विषय आए पछाडि नेताहरू चाहिँ कम्बोडिया गएका थिए, अनि त्यहाँ चाहिँ केही सेटलमेन्ट गराउन सकिन्छ कि मिलाउन सकिन्छ कि भन्ने आम जनमानसको एउटा आशंका छ। किनभने नेताहरूलाई शङ्कारहित हेर्ने दृष्टिकोण छैन नेताहरूको गतिविधिकै कारणले गर्दा। अनि पछिल्लो समय के पनि छ भने पत्रकार टङ्क दाहालले अमेरिकाबाट जुन एक किसिमको भिडियो डकुमेन्ट मार्फत यस्तो यस्तो भएको रहेछ, 3जना यस्तो यस्तो एकजना नेपाली सतीशलाल आचार्यको चाहिँ लगानी रहेको देखियो भनेर जुन किसिमले एउटा प्रमाण एउटा भिडियो बाहिर सार्वजनिक गरिदिनु भयो, त्यसले चाहिँ एउटा तरङ्ग पैदा भएको छ। यसको के हो वास्तविकता, यो हुनु भएको के हो, यो भ्रम कतिसम्म हो, के हो सत्य तपाईँलाई लागेको?
तपाईँको त एकैपटक तिनवटा प्रश्न आयो। सबभन्दा पहिले म सुरुवातबाटै गर्छु। काग कराउनु के भनेको एउटा परिबन्ध मिले जस्तो मान्छेहरू गए, त्यो उसले सार्वजनिक गर्ने बित्तिकै भन्नुभयो तपाईँले। तर के हुन्छ भनेदेखि कुनै पनि कार्यक्रमको योजना गर्दा 4-5 महिना अगाडिदेखि प्लान बनेको हुन्छ।
दुर्गा प्रसाईले त्यो कार्यक्रम सार्वजनिक नगरेको भए पनि त्यो कार्यक्रम त फिक्स थियो नि पहिलेदेखि नै। दुर्गा प्रसाईले भिडियो के अरे आफ्नो डकुमेन्ट आउट गरेपछि त्यो कार्यक्रम बनाएको त होइन, कार्यक्रम त पहिलेदेखि नै फिक्स थियो। अनि
तर जो कार्यक्रममा गए उनको त यहाँको जागरण सभा नेतृत्व गर्ने कमान्डर थिए त।
त्यो होइन, त्यो चाहिँ उता कार्यक्रममा कसलाई पठाउने भनेर उनीहरूको निर्णय भएको थियो नि, तपाईँ जानुहोस् भनेर पठाइदिए। त्यो उनीहरूको टिमलाई बोलाएको हो नि त, तपाईँले हेर्नु भने त उसलाई व्यक्तिगत रूपमा बोलाएको त होइन, त्यहाँनिर बोलायो अनि त्यहाँनिर कसले यो कुरा बुझ्न सक्छ, गर्न सक्छ भने तपाईँ जानुहोस् भनेर पठाइदिए, यहाँ हामी हेरिहाल्छौँ भनेर त्यो दुर्गा प्रसाईलाई त थुनिहाल्यो। अब त्यहाँसँग के कम्पिटिसन गर्नुपर्ने छ र? अब त्यतातिरको स्थिति सकियो। दुर्गा प्रसाईको भन्दा बढी जुलुस ल्याउन त्यो गरिएको थियो। अब त्यसमा दुर्गा प्रसाई थुनिसकेपछि जुलुस आउँदैन थाहा पाइसकेपछि अब तिनको औचित्य त्यहाँ रहेन। तिम्रो सहायकले पनि, तिम्रो उपले पनि यो गर्न सक्छ, उपसंयोजकले पनि गर्न सक्छ भने उसलाई पठाइदिए भनेपछि त्यो। तर त्यहाँ बोलाएको चाहिँ दुर्गा प्रसाईको भिडियो आउट भएपछि मात्रै बोलाएको होइन नि, उहाँ त अगाडिदेखि नि त त्यो मात्रै होइन, त्यसपछि त्यो मात्रै होइन, अर्को त्यो जुन मोबाइल कम्पनीको त्यो IT कम्पनीको त्यसको कार्यक्रम त्यही बेला परेको छ, त्यो पनि अहिले उसले टङ्क दाहालले भनेपछि अनि त्यो टङ्कजीले भनेपछि अनि त्यो फिक्स गरेको कार्यक्रम हो र होइन नि त। त्यो कार्यक्रम पनि के दुर्गा प्रसाईले भनेपछि फिक्स गरेको कार्यक्रम र होइन नि त, त्यो त कार्यक्रम पहिल्यै फिक्स थियो। त्यसैले यतातिर यिनीहरूले यसो भन्ने दुर्गा प्रसाई त्यही भएर कार्यक्रम गरे बसे भन्नु चाहिँ हाम्रो चाहिँ मूर्खता हो। फेरि हेर्नुहोस् है, पहिल्यै फिक्स कार्यक्रम हो, त्यसमा किन गयो भन्ने कराउनु पनि फेरि हाम्रो मूर्खता हो। कसले कसलाई बोलाउँछ कहाँ त्यो होइन। तर दुर्गा प्रसाईले आउट गरेको कुरा सत्य हो कि होइन भन्ने कुरा टङ्क दाहालले जुन कुरा निकालिदिए, त्यहाँ साइन गर्ने तिनजनाको त ओरिजिनल भयो। चौथो केपी बाको केपी शर्मा ओली भनेर लेखेर नागरिकता लिएकैमा विवाद भइरहेछ, केपी त्यसरी सर्ट नम्बर दिन्छ भनेर सोधिरहेछन् मान्छेले। हेर्नुहोस् है, खडक प्रसाद भन्दा हामी पहिलेदेखि भन्थ्यौँ, खडक प्रसाद ओली नै भन्थ्यौँ होइन, शर्मा खडक प्रसाद शर्मा ओली के के भन्ने नाउँ जे हो शब्दमा त्यहाँ विवाद छ। प्रधानमन्त्री भएको उनको नागरिकताको कुरा उठाउँदैन होला, कसैले खिसिक्क नागरिकताको लेख्ने दिने भन्यो भने जसरी नागरिकताको केसमा अस्ति कैलाश सिरोहीको कुरा उठेको थियो नि, यसो गर उसो गर जन्मिति के के भनेर मिलाएको थियो नि, त्यसै गरी नाम पनि पहिलेको नागरिकतामा के छ त केपी ओलीको होइन, अहिलेको नागरिकतामा के भयो, किन पुरा डटा हेर्न सकिन्छ नि त। त्यो हेरेर सूचनाको अधिकार मागेर मान्छेले त्यहाँ मुद्दा हालिदियो भने त्यहाँ फेरि पनि लफडामा पर्छन् क्या लफडामा। मैले देखिसकेँ केपी ओली के भने कोही नबोलेर पो हो त। सुजाता कोइरालाको उता जोस्ट भएर के भएर उता गएर आधा आरू गरे जस्तो, अनि नेता हुन् गिरिजाबाबुको छोरी हुन्, काङ्ग्रेस के अरे कोइराला परिवारले धेरै दुःख गरेको छ भनेर चुप लाएर बसिदिएको नि मान्छेहरू, मुद्दा हाल्यो भने तिनको पनि कम छ त छैन नि त। अब यी सबै कुरा हेर्ने भने त्यस्तै ठुला बडाले जे गरे पनि हुन्छ भन्ने यहाँ पचेको छ क्या नेपालमा, कानुन मिच्न तिनीहरूले पाउँछ। त्यसो गरेर के देखिन्छ भने यो केस जुन प्रहरीले लिएर गयो नि त, प्रहरीले उसलाई त मुद्दा हालेर गयो, अब अदालतमा पुग्छ, अदालतमा बहसको विषय हुन्छ। 14 वर्ष जेलमा बसेर सिकेर आएर प्रधानमन्त्री पटक पटक भएछ केपी ओली, तपाईँ किन हडबडाउनु भएको? कार्यकर्ताहरूलाई सम्बोधन गरेर तपाईँ जुलुस ननिकाल्नुहोस्, म कानुनी लडाइँ लड्छु, तपाईँ गाउँमा गएर सङ्गठन गर्नुहोस्, गाउँको जनताहरूको सेवा गर्नुहोस् भनिदिएको भए अहिले कति राम्रो, वाह गान्धी स्टाइलले बोले है भन्ने हुन्थ्यो। आउनु मलाई लग्न आँटो कुदेर आओ भनेर बोलाएको छ हुल, त्यो हुललाई बेकुफ बनाएको छ, भाषण गरेको छ, फेसबुकमा हालेको छ। सोसियल मिडियामा मात्रै हालेर आन्दोलन हुँदैन बाबा, बुझ्नुहोस् न। राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूलाई मैले भनेको। अब तपाईँले हेर्नुभयो भने त्यो चेक काटेको त्यस्तो काहीँ केटाकेटी पना कुरा गरेर मैले डोरमा राखेको थिएँ, साइन गरेर राख्छ नि त चेक, साइन गरेर खाली चेकमा साइन गरेर राख्ने कसैले पत्याउँछ रविले खाली चेकमा साइन गरेर राख्यो होला नि भनेर?
होइन, कम्पनीको कारोबारमा त कम्पनीको माथिल्लो ओहदाको व्यक्तिले जसको साइन चल्थ्यो उसको त साइन त गरेर राखेको हुन्छ, पछि आवश्यकता अनुसार
होइन, तपाईँले चेक होइन त्यसो गर्ने मिल्दैन, त्यो मिल्दैन कसैले त्यो। अनि तपाईँ डोर भनेर साँचो कोसँग हुन्छ त? डोरको साँचो कोसँग हुन्छ त? एउटा कम्पनीको डाइरेक्टर भएको छ अनि आफ्नै सामग्रीको सुरक्षा तपाईँले हेर्नुभयो भने तपाईँले अहिले कसैको चेक खाली चेकमा कसैले साइन गरेर बुझाउनु त्यो त तपाईँलाई के लाग्छ? त्यहाँनिर कसैले हुन्छ साइन खाली चेक साइन गरेर छोडिदियो भने केही भरेर बुझाइदियो भने तपाईँले त्यो पैसा तिर्नुपर्छ। अनि त्यो कानुन त्यो पनि मलाई थाहा छैन, कहाँ कम्पनीले त्यो भने कुन नियममा छ त? के अरे अङ्क नभरिकन साइन गर्नु पाउँछ भने नेपालको कुनै नियममा छ? तपाईँले त व्यवहारिक कुरा गर्नुभयो, अहिले तपाईँले भनेको कुरा त व्यवहारिक हो, तर कम्पनी त नियममा चल्छ, व्यवहारमा चल्दैन। नियममा चल्नको लागि त चेक जस्तो कुरामा आर्थिक कारोबारमा 3 लेयरमा चेक हुन्छ। चेकको कुरा के अरे पैसाको कुरा यहाँनिर नेपाल सरकारले पनि हेर्छ, नेपाल सरकारको विभिन्न विङ्सहरू छ। त्यस्तो बेलामा त आफूले खाली चेकमा साइन गर्नु त्यो चाहिँ के रहेछ भन्दाखेरि खाली चेकमा साइन गरे होला नि त, एउटा गरे होला नि, 15 पल्ट तपाईँले कतिवटा चेक भेटायो भने सबैमा साइन गरे होला, अनि 3 दर्जन चेकमा साइन गरे होला खाली चेकमा भने पत्याउनुहोस् अब तपाईँले।
3 दर्जन भने यो त संसदीय छानबिन समितिले अनुसन्धान गर्दा नि यो पाटो चाहिँ भेटेको रहन्छ यो प्रहरीले।
त्यो यो तपाईँले यसो हो क्या, संसदीय छानबिन समिति को विज्ञ थियो र भेट्छ? तिनीहरू सांसदहरूले भेट्छन्, उसले जे उपलब्ध गराइदिए, किन ऊ त गृहमन्त्री थियो नि त, धेरै उसले उपलब्ध गराउनु दिएन नि त, ब्याङ्कहरूलाई प्रभाव पार्यो नि त। उनी गृहमन्त्री पदबाट हटिसकेपछि हेर्नुहोस् है, त्यो डकुमेन्टहरू लुकाउनु पायो, उनीहरू मस्त भयो, तपाईँको चेक लुकाउनु पाएँ नि हामीले, त्यही भएर मैले साइन गरिदिएँ भनेर त्यो एउटा छ नि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको, कसै कति लुकाउनलाई मैले कत्रो झमझम गरेँ भन्ने होला नि त्यो होइन। अब अहिले आएर के भनेदेखि प्रहरी हो क्या, प्रहरी त्यो राष्ट्रिय त्यो संसदीय समिति भनेको, त्यही भएर संसदीय समितिमा विज्ञहरू पनि सम्मेलन भएको समिति बनाउनु पर्ने रहेछ भने यसले नजिर दियो।
भनेपछि जुन यो रासपाले भने जस्तो यो प्रतिशोध मात्र होइन, यो प्रमाणकै आधारमा रविमाथि अनुसन्धान भइरहेछ भन्ने पुष्टि भयो एक हिसाबले।
हो, यति मात्रै भएन, सुन्नुहोस् तपाईँलाई भन्छु, संसदीय समितिले सुन्नु न, यसो मलाई भन्दैन, संसदीय समितिले दुई खाकामा राखेको थियो प्रतिवेदन।
तर यो चाहिँ
एउटा चाहिँ सहकारीमा केही भेटिएन भनेर छोडेको थियो, अर्को चाहिँ सङ्गठित अपराधभित्र कम्पनीमा के अरे गोर्खा मिडिया नेटवर्क प्रणालीभित्र रहेर चाहिँ उसलाई कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको थियो। भने अब त झन् के देख्यो भनेदेखि जुनमा उसले निर्दोष देखेको थियो संसदीय समितिले, त्यसमै तपाईँले भन्नुहुन्छ धेरै दर्जन चेक भेटिसक्यो। अब यसले गर्दा त संसदीय समितिले सिफारिस भनेको भन्दा बढी कारवाही पर्ने सम्भावना त देखिहाल्यो नि। झन् त्यो जुन चाहिँ सिफारिस नै गर्यो त्यसमा झन् के हुन्छ भन्दा त हेर्दाखेरि त देखि त्यही भएर के देखिन्छ भने यो केसमा रवि लामिछाने जेल परुन् भन्ने मेरो चाहना छैन हेर्नुहोस्, किनभने उनले त धेरै खाएको भए 5-6 करोड जतिको यताउता देख्छु क्या मैले हिसाब किताब गर्दाखेरि 4-5 करोड यसो सबैमा खोज्दै जाँदाखेरि। तर यहाँ त अरब अरब खाने मान्छे, अरब हानिदिन्छु भन्ने मान्छे टिभीमै
तर यहाँ चाहिँ यस्तो भाष्य सिर्जना गरियो कि पहिला अब भनिन्थ्यो जनयुद्धकालमा प्रचण्ड ज्ञानेन्द्र नै प्रचण्ड हुन् भनिन्थ्यो, अहिले अब रवि नै जीवी हुन् भन्ने खालको तर्क गरिरहेछ। के हो यो खासमा?
होइन। जीवीको त फोटो अर्को छ, तर जीवीलाई उकास्ने गोर्खा मिडिया नेटवर्कमा ल्याएर पैसा चाहिँ झमझम हाल्न लगाउने, यसले के देख्यो भनेदेखि पैसा यसरी ल्याउन पाइँदो रहेछ भने आइडिया दिने ऊ, अनि गोर्खा मिडियामा चाहिँ उसको आइडिया अनुसार हाले पैसा, तर अरू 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 ठाउँमा चाहिँ उनीहरूले ए लान पाइँदो रहेछ, कसले हेर्ने छ, एउटा धेरै चौचौ गरेर बोल्ने यही थियो जनताको के अरे कार्यक्रम चलाएको, यसलाई किनिसकेपछि अब अरू पत्रकारलाई त पैसा दिएर ठाउँ ठाउँ पार्ने, सबैलाई त केही बुझो लगाएको जस्तो देखियो क्या। किन पत्रकारहरूले त्यो जीवी राईको ल्याएनन् त पहिलेदेखि नै भन्दाखेरि एउटा पत्रकारले त ठ्याक्कै खाक लिएको रहेछ त्यहाँ देखिहाल्यो, रवि लामिछाने भन्ने पत्रकारले त। अब अरू पत्रकार पनि किन चुप थिए भन्दाखेरि त त्यहाँबाट केही न केही कि त सूचना नपाएको, सूचना लिन नगएको, त्यो बिट नभएको मान्छेलाई भन्नु मिलेन, जसको त्यो आर्थिक बिट छ त्यसले त्यो कुराहरू किन उठाउन सकेन त भन्दाखेरि त्यहाँ केही न केही थियो होला चलखेल। हेर्नुहोस् है, अब त्यो भइसकेपछि अब राजनीतिक बिट लिन त मतलब भएन, अथवा अर्को विज्ञानको बिट लिन त मतलब भएन, सबै पत्रकारलाई त्यहाँ होमिनु भएन। तर जसले आर्थिक बिट लिएर काम गरिरहेको थियो जुन जुन पत्रिकामा, ती पत्रिकाहरूमा त्यो सहकारीको व्यथितिको बारेमा त्यो रवि न्युज 24 हुने बेला अरू पत्रिकाले पनि किन लेखेन त? रविले त लेखेन लेखेनन्, अरूले पनि किन लेखेनन् भन्दाखेरि सबलाई मैले मिलाएको छु भन्ने खालको जीवीलाई पऱ्यो होला, अथवा मिलाए पनि होलान्, अथवा राजनीतिक पार्टीहरूले पनि हेर्नुहोस् त अहिले ल्याइसकेको फर्केर गयो भने सबैलाई मिलाएको छन्। चुनावमा चन्दा दिने उही, कसको महाधिवेशनहरूमा चन्दा दिने उही, एउटाले भन्थ्यो क्या मलाई नेताले, सबैभन्दा बढी चन्दा दिने चाहिँ को भयो त तपाईँलाई राजनीतिक पार्टी थियो एउटा है, यसको हुन्छ नि ग्यास कम्पनीहरूका के अरे एसोसिएसन, तिनीहरूले जसलाई पनि चन्दा दिँदो रहेछन् भन्ने हो। मलाई थाहा छैन, त्यहाँलाई भेट्नुपर्ने छ मान्छेले भनेको है मलाई चाहिँ। त्यस्तै सहकारीको यो ग्याङ, जीवी राईको ग्याङले पनि सबैलाई चन्दा दिएरै मिलाएको रहेछ कि। अब जीवी राईले कसै गरी, हुन त उसले नेपालको पत्रकारलाई पत्याउँदैन पनि होला फेरि, किन कुरा आउट गरिदिन्छन् भनेर, कम्तीमा त्यो अर्को टङ्कजी हुन्छ नि अमेरिकाबाट गरिरहनु भएको छ, उहाँलाई तपाईँको डायरीमा कुन कुन पार्टीलाई कति पैसा दिएको भने डायरीकै स्क्यान गरेर पठाइदिनुहोस् न, उहाँले न्युज बनाउनुहुन्छ, हामी त सुन्नु पाउँछौँ, हामीलाई नपत्याउनु होला, किन फेरि लगेर त्यही पार्टी मान्छेलाई देलान् भने कुन कुन मान्छे को पार्टीको पत्रकार थाहा हुँदैन यहाँ त होइन। त्यस्तो अवस्था भइसकेपछि के हुन्छ भने नेपालको पत्रकारहरूलाई तर तपाईँले युवराज घिमिरेलाई पत्याउनुहोस्, राजेन्द्र दाहाल सरलाई पत्याउनुहोस् होइन, छन् नि त यहाँनिर, नारायण वाग्लेजी थियो हुन्थ्यो होइन, गुणराज लुइटेलजी हुन्छ। मैले यसो पत्रकारहरू हेर्छु, अहिले हाम्रो बानियाजी हुनुहुन्छ होइन, उहाँले त गरिरहनु भएको छ नि त। अर्को एउटा टिकाराम उप्रेतीजी हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ होइन, त्यो गरिरहनु भएको छ। अनि अरू तपाईँहरूले पनि अहिले गरिरहनु भएको छ, जे छ निष्पक्ष भएर कसैको एडिट नगरिकन हालिरहनु भएको छ।
अनि यो अहिले युट्युबले केही युट्युब साथीहरूले चाहिँ राम्रोसँग गरिरहनु भएको छ, तर 12 भाइ पत्रकार पर्नेहरूले त फेरि बर्बाद गर्दैछन्। तर 12 भाइको कुरा अन्तर्राष्ट्रिय हस्तक्षेपको कुरा हो, तर यहाँ त सहकारी कुरा छ नि त, यसमा त फेरि 12 भाइले पाउने बित्तिकै लेखिहाल्छन्। त्यसले गर्दा तपाईँले निसङ्कोच भएर तपाईँको डायरीमा कुन कुन नेतालाई कति कति पैसा दिनुभयो, केपी बाला दिएको भए पनि लेखिदियो हुन्छ, प्रधानमन्त्रीलाई दिएको भए पनि, प्रचण्डलाई दिएको लेखे पनि हुन्छ, शेरबहादुर देउवालाई दिएको लेखे पनि हुन्छ, पार्टीलाई कति कति चन्दा दिनुभयो तपाईँको सहकारीबाट, किन सबै तपाईँले खानुभएको छैन होला होइन, कसै कसैलाई बाँड्नु भएकै छ होला। माओवादीलाई बाँडेको कुरा त माओवादी मान्छेलाई विभिन्न ठाउँमा सचिव बनाएर के बनाएर सहकारीमा राखेर गर्नुभएको थियो, अरूलाई चाहिँ पदमा राखेर पैसा दिएर जानुभयो। हाम्रो भरत जङ्गमजीलाई चाहिँ पैसा लिएर पदमा राखेर त्यो पैसा पनि चैट पार्दै हेर्नु यहाँनिर ग्याङ त त्यही त हो नि, आखिरीमा श्रीमान भए पनि श्रीमती भए पनि भन्नुभयो भन्दाखेरि के देख्यो भनेदेखि भरत जङ्गमजी अहिले कति अप्ठ्यारो हुनुहुन्छ, 50 लाख रुपियाँ मेरो चैट भयो भन्ने हुन्छ, कसरी आउने, कहाँबाट आउने होइन। अब यो सबै हेर्दाखेरि के छ भने नेपालको सहकारीको नियमन गर्ने निकाय पनि भ्रष्टाचारी भएर यस्तो भएको है। फेरि नियमन गर्ने निकायले अलि मिहिनेत गरेर हेरेर त्यो सुरुमै रोक्नु पर्थ्यो क्या कथाहरूलाई।
त्यही त, यो त नियमन गर्ने निकायले सरकारले यस्तो क्षेत्रमा लगानी गर्न बात दिनु हुँदैन थियो, त्यो त सुरुमै सञ्चालकहरूको नि कमी कमजोरी रह्यो होइन।
ऊ ब्रह्मलुटिया जे त्यही त सञ्चालकले त होइन, सञ्चालक त डाडु पनि आफ्नै हातमा भएपछि जागिर खान छ, पैसा तलब दिएको छ, के हुन्छ र भनेर सञ्चालक अल इन अल जीवी राई भयो। त्यसमा यसो गरे पत्रकार थर्काउन जान थाले। त्यहाँ हुन्छ नि डनहरूले हप्ता उठाए जस्तै हो क्या भयो, डनहरूले बजारमा हप्ता उठाउँछन् भन्दा इन्डिया पनि छ, नेपालमा थियो अरे के। मलाई एकजना म्याडमले भन्नुहुन्थ्यो, होटल खोल्नु भएको थियो अरे, डनहरूले आएर छिट्टै खाइदिने, भएको पैसा काउन्टरबाट लिएर हिँडिदिने गरेर चाहिँ दुःख भएर भाडा पनि तिर्न मैले होटल छोडेँ भन्नुहुन्थ्यो क्या। डनहरूको प्रहरी प्रशासनलाई उजुर गर्दा पनि तिनीहरूसँग प्रहरीले कारवाही गर्न नसक्ने स्थितिहरू भएकोले यो डनको राज्य भनेपछि यहाँ त के छ भने त्यो सहकारी बिचरा गरिबहरूबाट जुरे के गरिबलाई के गर्नु भने गरिब गुरुबाबाट आएको पैसाहरू त राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्दा यो कहाँ ठेला बेचेको पैसा हो त, यो त के अरे कालाबजारीको पैसा जम्मा गऱ्यो भने कस्तो लाज मर्ने। हेर्नुहोस् त, कालाबजारी पनि जम्मा गऱ्यो होला तर ठेला चलाएको, पान पसल चलाएका होइन, रिक्सा चलाएकाहरूले पनि जम्मा गरेको कुरा त बिर्सिए तिनीहरूले। हेर्नुहोस् कति स्वार्थी मान्छेहरू त बोल्न पनि सकेका। अनि त्यसो भएपछि एलिट वर्ग जस्तो भयो क्या त्यो चाहिँ।
अब रवि लामिछानेलाई काठमाडौँबाट पनि र चितवनबाट पनि पक्राउ पर्ची जारी भएको छ। अब उनको यो वीरगन्जमा पनि जाला जस्तो छ। अब।